नेपालमा के कस्ता इलेक्ट्रिक कारहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा यति बेला भने हामी बालुवाटार यो गैरीधारा नजिकै चाहिँ सञ्चालनमा रहेको फ्लेमी अटोको सोरुममा आइपुगेका छौँ र यहाँ चाहिँ हाम्रो बिचमा देखिराख्नु भएको छ इलेक्ट्रिक कार रहेको छ र यसको बारेमा आज हामी डिटेलमा जानकारी राख्नेछौँ। यसको बाहिरी डिजाइन कस्तो छ, भित्री डिजाइन कस्तो छ, यसमा फिचर्सहरू हामीले के के पाउन सक्छौँ, कसरी बनेको छ भनेर डिटेलमा जानकारी हामी यस भिडियोमा राख्नेछौँ। र नेपालमा उपलब्ध गाडीहरूमध्ये यस यहाँ देखिराख्नु भएको छ यो प्लेन बनाउने कम्पनीले चाहिँ बनाएको गाडी सम्भवतः नेपालमा पहिलोपटक भित्राउनु भएको छ र यो गाडीको बारेमा पनि डिटेलमा जानकारी राख्नेछौँ र अरू आफ्टर सेल्स सर्भिसको कुराहरू, फाइनेन्स, एक्सचेन्ज कहाँ सम्पर्क गर्ने, अन्य सुविधाहरू लगायतको विषयहरूको बारेमा डिटेलमा जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला। र यो एलआरआर मोटर्सले नेपालमा भित्राएको इलेक्ट्रिक कारको बारेमा डिटेलमा जानकारी दिनको लागि हाम्रो बिचमा LRR motor sales head Adhir Shrestha sir हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते, धन्यवाद।
हाम्रो यो गाडीको बारेमा अलिकति बताइदिनु सर, कस्तो कम्पनी हो?
यो ब्रान्डको नाम चाहिँ जेवाई एयर हो र नेपालमा उपलब्ध इभी ब्रान्डमध्ये अहिलेसम्मको सबैभन्दा लेटेस्ट टेक्नोलोजी भएको ब्रान्ड हो यो जेवाई एयर, होइन, प्रोडक्ट पनि हो। यो जेवाई एयर चाहिँ चाइनाको चाहिँ एउटा चाहिँ टप इन्टरप्राइजेस जसलाई चाहिँ जुनियाओ ग्रुप भन्छ, जुन चाहिँ 1991मा इस्टाब्लिस भएको, फाउन्ड भएको र त्यसपछि विभिन्न सेक्टरमा यसले इन्भेस्टमेन्ट गर्दै अगाडि बढेको छ र चाइनाको चाहिँ AA+ rating company हो, होइन, जसले विभिन्न सेक्टरमा इन्भेस्टमेन्ट गरेको छ र पछिल्लो दिनमा चाहिँ अटोमोबाइल सेक्टरमा पनि इन्भेस्ट गरेपछि उत्पादनको यो पहिलो प्रोडक्ट हो र अहिलेसम्मकै नेपालमा उपलब्ध गाडीमध्ये मोस्ट लेटेस्ट टेक्नोलोजी भएको गाडी हो, जुन चाहिँ प्योर नेपालमा एभाइलेबल गाडीमध्ये सबैभन्दा प्योर एरोडाइनामिक लुकमा उपलब्ध भएको गाडी हो, जसमा चाहिँ हजुरले चाहिँ अहिलेसम्मकै लेटेस्ट तपाईँको चाहिँ इभी टेक्नोलोजी जसलाई चाहिँ एडास लेभल 2.5 यसमा उपलब्ध छ।
हामीले एरोडाइनामिक नर्मली हामीले सुनिरह भनेको एरोडाइनामिक भनेको त धेरैवटा गाडीहरूलाई भन्नुभएको थियो, यसलाई चाहिँ हामीले प्योर मान्नु पर्यो।
प्योर, एकदम प्योर। यसको तपाईँले यसको चाहिँ डिजाइन कन्सेप्ट हेर्नुहोस्, होइन, प्योर तपाईँको चाहिँ एयरप्लेन डिजाइन कन्सेप्टमा चाहिँ निर्माण भएको यो गाडी हो, होइन।
एरोप्लेन बनाउनुले भनेपछि
अनि पक्कै पनि त्यही भएर यो चाहिँ प्योर एरोडाइनामिक नेपालमा उपलब्ध मध्ये गाडीमध्ये सबैभन्दा प्योर चाहिँ एरोडाइनामिक लुक्समा उपलब्ध छ।
अरू फिचर्सहरू के छ भनेर हामी भित्र पनि हेर्नेछौँ। अगाडिको डिजाइनबाट अलिकति बताइदिनुहोस् सर, डिजाइन कसरी गरिरहेको छ, यसको एक्सटेरियर डिजाइन चाहिँ।
स्योर, यहाँहरूले हेर्न सक्नुहुन्छ जेवाई एयर प्योर एरोडाइनामिक्स लुक्समा छ। तपाईँले फ्रन्टमा यसको लोगो एकदम धेरै एट्र्याक्टिभ लोगो यहाँ पाउनुहुनेछ यहाँहरूले। त्यसै गरी फ्रन्ट एरियामा तपाईँले ग्रिल पाउनुहुन्छ जुन एकदमै एट्र्याक्टिभ लुक्समा छ र सँगसँगै यो बडीलाई मेन्टेन गर्ने, एयरलाई मेन्टेन गर्ने, कुलिङ पोजिसन राख्नको लागि यो राखिएको छ। हेर्न सक्नुहुन्छ एयरप्याक्ट विङ एलइडी हेडलाइट्स यहाँ पाउनुहुन्छ। त्यसै गरी यसको अलॉय व्हील 19 इन्चको रहेको छ र एकदमै एट्र्याक्टिभ डिजाइनमा बनाइएको छ। यसको साइड मिरर चाहिँ हिटेड साइड मिरर हो, जसले गर्दा तपाईँले चाहिँ विन्टर सिजनमा फगी भयो भने यसलाई अटोमेटिकली यसले चाहिँ हिटेड पोजिसनमा यसले चाहिँ मिररलाई चाहिँ क्लियर राख्छ। त्यसै गरी यहाँ तपाईँले चाहिँ फ्लस डोर ह्यान्डल पाउनुहुन्छ, एकदमै एट्र्याक्टिभ लुक्समा छ। यहाँहरूलाई म अब बुट स्पेस देखाउन गइरहेको छु, जुन चाहिँ तपाईँको चाहिँ रिमोटबाट कन्ट्रोल छ। तपाईँले रिमोट पुस गर्ने बित्तिकै अटोमेटिकली ओपन हुन्छ। यसको बुट स्पेस 430 लिटर छ, which is extended up to 1338 litre. र यसलाई त्यसै गरी तपाईँ रिमोटबाटै यसलाई चाहिँ क्लोज गर्न सक्नुहुन्छ। यसको अगाडि र पछाडि सबैतिर सेन्सर सिस्टम छ, इभन राडार पनि उपलब्ध छ। त्यसै गरी यसको ब्याक साइडको डिजाइन पनि टोटली डिफ्रेन्ट कन्सेप्टमा छ, जसले गर्दा यो गाडी एकदमै एट्र्याक्टिभ देखिन्छ। लोगो प्लेसमेन्ट एकदमै पर्फेक्ट छ। त्यसै गरी यो प्रोडक्टको नेम जेवाई एयर यहाँ छ र यसको ब्याक साइडको एरिया एकदमै ब्ल्याक एन्ड व्हाइट कम्बिनेसन एकदम राम्रो देखिएको छ। तपाईँहरूले यसको डिजाइन अनुसारले यसको रुफ लाइन एकदम स्मुथ पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ, जसले गर्दा एयर रेसिस्टेन्सलाई कन्ट्रोल गर्ने र तपाईँको चाहिँ इफिसियन्सी बढाउने काम गर्दछ। यसको चार्जिङ पोइन्ट ब्याक साइडमा छ, जसले गर्दा चार्जिङ गर्न एकदमै सजिलो हुन्छ। एसी र डिसी दुइटै पोइन्ट छ। नर्मली इभी गाडीहरूमा कि त फ्रन्टमा हुन्छ कि त फ्रन्टको साइडमा हुन्छ, होइन, जसले गर्दा चार्जिङ गर्दा पनि एकदम अप्ठ्यारो फिल हुने हुन्छ। ब्याक साइडमा गर्दाखेरि चार्ज गर्दा पनि सजिलो र इजी फिल हुन्छ। अब म यहाँलाई इन्टेरियरको बारेमा जानकारी दिन गइरहेको छु। यसको इन्टेरियर प्योर तपाईँको चाहिँ एयरप्लेन ककपिट कन्सेप्टमा बनाइएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ यसको सिटको पियु लेदर क्वालिटी एकदमै प्रिमियम छ।
सँगसँगै एकदमै ड्युरेबल पनि छ। यसमा 15.4 इन्चको मुभेबल टच स्क्रिन छ, जसलाई चाहिँ 3 वेमा चाहिँ मुभ गर्न मिल्छ, जस्तो 1 2 3। यसमा टच स्क्रिनबाटै यसको जति पनि विन्डोहरू छ यहीँबाट ओपन क्लोज गर्न मिल्छ। जस्तो अब तपाईँको ओपन गर्नु पर्यो भने यहाँ ओपन अलमा क्लिक गर्ने, सबै झ्यालहरू खुल्यो। त्यसै गरी क्लोज गर्दा यहीँबाट क्लोज भयो। हल्का एयर पास गर्नको लागि क्र्याकमा थिच्ने, हल्का तपाईँले पाउनुहुन्छ। त्यसै गरी पुरै एयर पासको लागि, भेन्टिलेसनको लागि चाहिँ तपाईँले एउटा सर्टेन त्यसमा पनि राख्न सक्नुहुन्छ। जेवाई एयरमा तपाईँको एप्पल कारप्ले, एन्ड्रोइड अटो दुवै सपोर्ट गर्दछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एप्पल कारप्ले, एन्ड्रोइड अटो। त्यसै गरी यसमा 360 डिग्री क्यामेरा पनि पाउनुहुन्छ, जुन चाहिँ 3D मा पनि छ। एकदम हाई क्वालिटीको तपाईँ पिक्चर पाउनुहुन्छ। यसलाई मुभ पनि गर्न सक्नुहुन्छ। तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट पोजिसनबाट गाडीको पोजिसन हेर्न सक्नुहुन्छ। यसमा हाई क्वालिटीको साउन्ड सिस्टम छ र यसमा 8वटा स्पिकर पनि रहेको छ र त्यो प्रत्येक साउन्डलाई चाहिँ तपाईँले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। ड्राइभर एरियामा लाने कि प्यासेन्जर एरियामा राख्ने कि रियर साइडको प्यासेन्जर एरियामा कुन साइडमा म्युजिकलाई अथवा साउन्डलाई चाहिँ फोकस गराउन सक्नुहुन्छ र यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। सँगसँगै म्युजिकलाई डिफ्रेन्ट डिफ्रेन्ट साउन्डमा, जस्तो तपाईँ gentle, popular, rock sound, avant garde sound, classic sound, heavy bass, electronic, jazz, dance music, self defence, कुन मोडमा तपाईँ सुन्न चाहनुहुन्छ त्यो पनि यहीँबाट कन्ट्रोल गर्न सकिन्छ। र मोस्ट इम्पोर्टेन्ट, यो अहिलेसम्मकै नेपालमा उपलब्ध इभी मध्ये मोस्ट लेटेस्ट इभी टेक्नोलोजी भएको गाडी हो, जसमा चाहिँ एडस लेभल 2.5 पाउनुहुन्छ। नर्मली अरू गाडीहरूमा सबै एडस लेभल 2 छ होइन, यसमा तपाईँको एडस लेभल 2.5 पाउनुहुन्छ। तपाईँलाई ड्राइभर एसिस्टेन्ट मोड छ, त्यसै गरी क्रुज स्पिड एडजस्टेबल मोड छ, इन्टेलिजेन्ट ड्राइभिङ स्टेट रिमाइन्डर छ, ट्राफिक साइन रिकग्निसन छ, त्यसै गरी front collision warning, front collision warning sensitivity, blind spot warning, door open warning होइन, रियर कोलिजन वार्निङ, त्यसै गरी lane departure warning, emergency lane keeping, एकदमै हाइली एडभान्स टेक्नोलोजीको चाहिँ यसमा चाहिँ सेफ्टी फिचरहरू रहेको छ। त्यसै गरी यसमा डिएमएस सिस्टम पनि रहेको छ, ड्राइभर मोनिटरिङ सिस्टम। यसले चाहिँ it's a advance technology होइन, यसले चाहिँ ड्राइभरलाई कन्टिन्युसली मोनिटर गर्छ होइन, ड्राइभरको एटेन्सन, ड्राइभरको अलर्टनेस चाहिँ ड्राइभिङ गर्दाखेरि यसले मोनिटर गरिरहेको हुन्छ, जसमा चाहिँ ड्राइभरको eye movement, head position, facial behaviour होइन, कुनै किसिमको शङ्कास्पद भयो भने यसले तपाईँलाई चाहिँ वार्निङ दिन्छ अथवा चाहिँ गाडीलाई नोटिफिकेसन दिन्छ, जसले गर्दा तपाईँले चाहिँ प्रोपरली कन्ट्रोल भएर गाडी चलाउन सक्नुहुन्छ। यसमा तपाईँको प्यानोरामिक ग्लास मुनरुफ पाउनुहुन्छ, जुन चाहिँ युभी प्रोटेक्सन छ, जसले गर्दा तपाईँको इभन यो लुक्स, यो गाडीको ओभरअल लुक्सलाई नै एकदमै प्रिमियम बनाएको छ। त्यसै गरी यो गाडीमा एकदम स्पेसहरू एकदम प्रपरली म्यानेज गरेको पाउनुहुन्छ। मैले तपाईँहरूलाई यहाँहरूलाई तपाईँको बुट स्पेसको बारेमा जानकारी गराइहालेँ। त्यो बाहेक पनि तपाईँहरूले यहाँ तपाईँको विभिन्न किसिमको चाहिँ गुड्सहरूलाई प्रपरली म्यानेज गरेर राख्ने पाउनुहुन्छ। त्यसमा तपाईँको मोबाइल चार्जर विथ भेन्टिलेसन पनि पाउनुहुन्छ र सँगसँगै अर्को एउटा मोबाइल पनि साइडमा राख्न सक्नुहुन्छ, दुईटा मोबाइल। त्यसै गरी अगाडिपट्टि ड्राइभर सिटको अगाडिपट्टि पनि तपाईँको दुईटा कपबोर्ड छ, तपाईँले ग्लास अथवा कोल्ड ड्रिङ्क्सहरू राखेर मजाले आरामदायी तरिकाले ड्राइभ गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा कुल बक्स रहेको छ, पुस गर्नुहोस्, यहाँ तपाईँको विभिन्न आइटमहरूलाई चाहिँ चिसो बनाएर राख्न सकियो। त्यसै गरी रियर साइडको लागि पनि कपबोर्ड राखेको छ, पछाडि प्यासेन्जरहरूले यहाँ चाहिँ विभिन्न सामानहरू राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले ग्लोभ बक्स यहाँ पाउनुहुन्छ, यसमा विभिन्न सामानहरू होइन राख्न सक्नुहुन्छ। जेवाई एयरको एयर कन्डिसन सिस्टमलाई यात्रा अझै आरामदायी बनाउने गरी डिजाइन गरिएको छ। यसमा हाई पर्फर्मेन्स कुलिङ सिस्टम र हिटिङ सिस्टम रहेको छ। यहाँले हेर्न सक्नुहुन्छ। तपाईँ यो एसीमा गर्नुहोस् होइन, त्यसपछि यहाँ अन गरेर तपाईँले टेम्परेचर यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा हाइली सेन्सिटिभ लाइटनिङ सिस्टम पाउनुहुन्छ, जस्ट टच गर्नुहोस् इमिडिएटली लाइट अन हुन्छ। त्यसै गरी यसमा heated and electrical adjustable folding mirror रहेको छ, जुन चाहिँ यो टच स्क्रिनबाटै कन्ट्रोल हुन्छ।
जस्ट यहाँ तपाईँ फोल्ड गर्नुहोस्, फोल्ड भयो, हिटिङ पोजिसनमा पनि राख्न सकियो, जसले गर्दा चाहिँ कुनै किसिमको फग भयो भने यसलाई मजाले कन्ट्रोल गर्न सकिन्छ। यसमा टाइप सी पोर्ट र USB port front and rear दुवै साइडमा छ। यसमा 6 वे सिट एडजस्टेबल रहेको छ। यहाँले स्पिड लिमिट देख्न सक्नुहुन्छ। त्यसै गरी ब्याट्रीको पोजिसन कति पर्सेन्ट छ, कति किलोमिटर अझै रन हुन बाँकी छ। त्यसै गरी यसको ट्रिप मिटरहरू, ओडोमिटरहरू पनि यहीँ पाउनुहुन्छ। त्यसै गरी यसको फ्रन्ट साइडमा एसी भेन्ट डोरमा पनि छ। यसमा हाई क्वालिटी पियु लेदर भएको स्टियरिङ पाउनुहुन्छ, जुन चाहिँ भेरी एट्र्याक्टिभ छ। यहाँबाट तपाईँले यसको विन्डोहरू कन्ट्रोल गर्न सक्नुहुन्छ, साउन्ड सिस्टमहरू कन्ट्रोल गर्न सक्नुहुन्छ। यो प्रोडक्ट जेवाई एयरमा सेफ्टीलाई विशेष ध्यान दिएको छ होइन। तपाईँको चाहिँ अहिलेसम्मको लेटेस्ट सेफ्टी फिचरमा चाहिँ एडस लेभल 2.5 को साथसाथमै यसमा तपाईँको चाहिँ 360 डिग्री क्यामेरा, 7वटा एयर ब्याग्सहरू छ, जसले गर्दा तपाईँ गाडी चढ्दा एकदम यहाँले चाहिँ सेफ फिल गर्नुहुन्छ होइन। सँगसँगै यो गाडीमा चाहिँ रियल will drive पनि रहेको छ, जसले गर्दा कुनै पनि रोड कन्डिसनको लागि चाहिँ यो गाडी चलाउन एकदमै उपयुक्त छ।
र सर, ओभरअल यो गाडीको बारेमा एक्सटेरियर डिजाइन, इन्टेरियर डिजाइन, फिचर्सहरूको बारेमा त धेरै राम्रो तरिकाले बताइसक्नु भएको छ र केही कन्फ्युजन भयो भनेदेखि हामी कन्ट्याक्ट डिटेल्सहरू पनि राखिदिनेछौँ होइन, त्यहाँबाट पनि इन्क्वायरी गर्न सक्नु नै हुनेछ। र धेरैले बुझ्न चाहने भनेको चाहिँ यसको ब्याट्री पावर, मोटर पावर, रेन्जहरूको कुराहरू पनि बुझ्न खोजिराख्नु भएको हुन्छ, के कस्तो पाउन सकिन्छ?
जेवाई एयर यो प्रोडक्ट चाहिँ दुईटा भेरिएन्टमा उपलब्ध छ, जेवाई एयर लाइट र जेवाई एयर अल्ट्रा। दुवैको मोटर क्यापेसिटी चाहिँ 99 किलोवाट हो, तर ब्याट्री क्यापेसिटी चाहिँ लाइटको 51 किलोवाट र अल्ट्राको चाहिँ 64 किलोवाट हो। र रेन्ज चाहिँ लाइटको 355 किलोमिटर WLTP, त्यसै गरी अल्ट्राको चाहिँ 444 किलोमिटर WLTP रहेको छ।
ए, अनि कलर अप्सन के कस्तो चुज गर्न सकिन्छ?
कलर अप्सन चाहिँ तीनवटा कलरमा उपलब्ध छ, तपाईँको चाहिँ व्हाइट, ब्लू, ग्रिन, सँगसँगै डुएल कलरमा पनि छ होइन।
भेरिएन्टहरू दुईवटा भन्नुभयो होइन, यसमा छुट्टा छुट्टै रेन्जहरू पनि पाउन सकिने भयो, कलर अप्सनहरू पनि धेरै नै चुज गर्न त सकि नै हाल्नुहुन्छ।
हजुर,
र यसमा ग्यारेन्टी वारेन्टीकोहरूको के कस्तो छ व्यवस्थापन गर्नुभएको छ, किलोमिटर अथवा के ड्युरेसन के भनेर त्यसरी गर्नुभएको छ कि?
ए हजुर, यसमा चाहिँ 8 इयर्स और 1,60,000 किलोमिटरको वारेन्टी रहेको छ। सँगसँगै 2 वर्षभित्र 6 टाइम्ससम्म फ्री सर्भिसिङ पनि हामीले उपलब्ध गराएका छौँ।
ए, जस्तै यसलाई एकचोटि फुल चार्ज गर्नलाई कति लाग्छ, एसीमा कति लाग्छ, डिसीमा कति जति लाग्छ?
डिसीमा चाहिँ यसको चाहिँ 30 to 80 kilometre within a 30 मिनटमै हुन्छ होइन। एसीमा चाहिँ तपाईँको 7 किलोवाटले हेर्नुहुन्छ भने त्यही 6 to 7 आवर्सभित्रै एसीमा चार्ज हुन्छ।
ए, योसँगै धेरैको जिज्ञासा रहन्छ अब आफ्टर सेल सर्भिसको कुराहरू होइन, पार्ट्सहरू कतिको उपलब्ध हुन्छ, अनि त्यसपछि चाहिँ फाइनेन्स एक्सचेन्जको कुराहरू होइन, त्यो कुराहरू पनि यसो बताइदिनु न, के कस्तो सुविधाहरू प्रोभाइड गर्नुभएको छ यो गाडी खरिद गर्दा?
पहिलो कुरा त यो गाडीको मूल्य पनि भनिदिइहालौँ। यो गाडीको मूल्य चाहिँ लाइटको चाहिँ तपाईँको चाहिँ 54 लाख छ, त्यसै गरी कि अल्ट्राको चाहिँ 68 लाख छ र यसमा चाहिँ स्पेसल हामीले डिस्काउन्ट पनि राखेको छौँ। सँगसँगै तपाईँको चाहिँ 1 इयरको free comprehensive insurance with Auto Plus, free accessories, free charger पनि उपलब्ध छ होइन। साथसाथै हामीले स्पेसल फाइनेन्सिङको पनि व्यवस्था गरेका छौँ। यसमा तपाईँले मिनिमम 40% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ र तपाईँको चाहिँ 60%को चाहिँ लोन हुन्छ। सँगसँगै हामीले चाहिँ एक्सचेन्जको पनि व्यवस्था गरेका छौँ। यहाँहरूको कुनै पुरानो गाडी छ भने बेस्ट भ्यालुएटर हामीले ल्याएको छौँ र विभिन्न एङ्गलबाट गाडीको कन्डिसन प्रपरली हेरेर यहाँहरूलाई एउटा चेकलिस्ट नै देखाएर यसको गाडीको प्रपर भ्यालुएसन पनि गर्छौँ यहाँहरूको र एकदम उच्च मूल्याङ्कन गरेर हामी चाहिँ एक्सचेन्जमा चाहिँ यो गाडी उपलब्ध गर्ने पनि व्यवस्था गरेका छौँ।
ए, भनेपछि फाइनेन्स एक्सचेन्जको सुविधासहित डिस्काउन्टसहित यो गाडी खरिद गर्न सकिने सुविधा हजुरहरूले राख्नु भएको छ।
दुवै सकिन्छ। हजुर हजुर। सँगसँगै तपाईँको हामी नेपालको लागि अथराइज इम्पोर्टर र डिस्ट्रिब्युटर पनि हो एलआरआर मोटर्स चाहिँ जेवाई एयरको। त्यसले गर्दा चाहिँ तपाईँको गाडीको सँगसँगै पार्ट्स पनि उपलब्ध छ र सँगसँगै नेपालको one of the largest showroom तपाईँले काठमाडौँमा पाउनुहुन्छ होइन, जुन चाहिँ गैरी धारामा अवस्थित छ। त्यहाँ तपाईँले चाहिँ सोरुमहरू वेल म्यानेज छ, प्रोपरली गाडी डिस्प्ले गरेको छ। तपाईँहरू आउनुहोस्, गाडी हेर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्। सँगसँगै यहाँ पार्किङको एम्पल स्पेस छ र यी पछाडि पनि हामीले चाहिँ क्युआरएस क्विक रिपेयरिङ सेन्टरको पनि व्यवस्था गरेका छौँ। कुनै कस्टमरलाई इमिडिएट कुनै समस्या भने इमिडिएटली यो सल्युसन दिन्छौँ। सँगसँगै हामीले आउट अफ भ्याली विराटनगर र बुटवलमा अलरेडी हामीले सोरुम ओपन गरिसकेका छौँ। त्यो बाहेक पनि तपाईँको चाहिँ अल मेजर टाउनमा हामी चाँडोभन्दा चाँडो नै हामी चाहिँ सोरुम ओपन गर्ने प्रोसेसमा छौँ र यहाँहरू सबैलाई चाहिँ मेरो तर्फबाट विशेष अनुरोध छ, हाम्रो गैरधारा स्थित सोरुम अथवा चाहिँ डिलर नेटवर्क, नियरेस्ट डिलर नेटवर्कमा गएर चाहिँ तपाईँले यो गाडीको टेस्ट ड्राइभ गर्नुहोस् र फ्लाइङ अन the रोडको फिल र एक्सपिरियन्स गर्नको लागि चाहिँ एकपल्ट हाम्रो सोरुममा भिजिट गर्न अनुरोध गर्दछु।
हजुर, हुन्छ सर, आगामी दिनमा जसले चलाइराख्नु भएको छ उहाँहरूको प्रतिक्रिया पनि जोड्ने प्रयास गर्नेछौँ र यो गाडीको बारेमा डिटेलमा अरू इन्फर्मेसन दर्शकहरूले माग्नुभयो भनेदेखि हामी अरू इन्फर्मेसन राख्ने प्रयास गर्नेछौँ। हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।